गुड मर्निङ साथीहरू, सबैलाई चाहिँ मेरो सुजन गिरी ब्लग्समा चाहिँ स्वागत छ है। आज चाहिँ विशेष गरेर तपाईँलाई यो हाम्रो भोटे घुम्ती कृषि फर्मको चाहिँ पाठापाठीहरू मात्र 3 दिनको लागि चाहिँ बुकिङ खुल्ला गरिएको छ भनेर चाहिँ तपाईँलाई म जानकारी गराउन चाहन्छु। विशेष गरेर काठमाडौँ पोखरा को साथीहरूलाई चाहिँ यसपालिको भनौँ न यो बुकिङको लागि चाहिँ विशेष विशेष आग्रह गर्न चाहन्छु। काठमाडौँ र पोखराको साथीहरूलाई चाहिँ भनौँ न अब भोटे घुम्ती कृषि फर्मको धेरै साथीहरूले चाहिँ किन तपाईँहरू हामीलाई चाहिँ तपाईँको पाठा भनौँ न धेरै कुर्नुपर्ने हुन्छ, कति ट्राई गर्दा पनि तपाईँको फर्मबाट चाहिँ हामीले पाठा ल्याउन पाएको छैनौँ भन्ने चाहिँ धेरै गुनासो चाहिँ साथीहरूसँगको चाहिँ आएको हुनाले चाहिँ विशेष विशेष गरेर जतिपय पनि साथीहरू हुन्छ गुनासो गर्ने साथीहरूलाई चाहिँ सामूहिक रूपमा अथवा भनौँ न कम्तीमा पनि एक गाडी पुग्ने गरी है चाहिँ भनौँ न घटीमा पनि 70वटा चाहिँ बुक गर्नको लागि म एक साइडको लागि भनौँ न एउटा साइडको लागि चाहिँ घटीमा पनि 70 पिस चाहिँ बुकिङ गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई हामी तपाईँको एरियासम्म चाहिँ हामी ल्याइदिन्छौँ अथवा भनौँ न त्यसको भनौँ न तपाईँलाई के कति चाहिएको छ, तपाईँ एक्लै सक्नुहुन्न भने दुईजना अथवा तिनजना सामूहिक मिलेर 60 पिसदेखि माथि भनौँ न 60 पिस अलिकति खाली नै हुन्छ, 70 पिसदेखि माथि चाहिँ तपाईँले बुकिङ गर्नुभयो भनेदेखि चाहिँ हामी तपाईँलाई यसपालिको पाठाहरू चाहिँ उपलब्ध गराउन सक्छौँ है त साथीहरू। म तपाईँलाई अब देखाउँदैछु हाम्रो पाठाहरू चाहिँ कति रेडी हुँदैछ भनेर है त। साथीहरू, जाडोको मौसम छ होइन, एकदमै बल्ब यो ठुलो खालको बल्ब हामीले युज गरेको छौँ यसरी तातो न्यानो बनाउनलाई। यिनीहरू भनेको चाहिँ लगभग 2 हप्ता अलिक पुगेको छैन होइन, यो 10 दिन 8-10 दिनको पाठाहरू हो है। त्यस्तै गरेर यहाँ चाहिँ हप्ता दिनको पाठाहरू छ है। यसरी पाठाहरूको एकदमै सङ्ख्या चाहिँ यहाँ पनि छ उग्र रूपमा भनौँ न टोटल अहिले हामीसँग बुकिङको लागि एभाइलेबल भनेको चाहिँ 180 पिस चाहिँ एभाइलेबल छ है। लगभग 180 पिस चाहिँ अब हामी बुकिङको लागि चाहिँ खुल्ला गरिएको जानकारी गराउन चाहन्छु। 180 पिस मात्र, 180 पिस है साथीहरू। अलिकति यो चाहिँ भर्खर भर्खरै डेलिभरीको भएको बच्चाहरू हो, तपाईँलाई मैले देखाएँ पनि होइन। यहाँ थोरै चाहिँ अहिले यो तिरपल जुन जाडो मौसममा थियो त्यो निकालेर चाहिँ अहिले तपाईँलाई मैले त्यो क्लियर भिडियो आओस् भनेर चाहिँ गरेको हो। यहाँ 180 पिस चाहिँ बुकिङको लागि चाहिँ खुल्ला गरिएको छ है साथीहरू। त्यस्तै गरेर यहाँ छ है, अनि त्यस्तै गरेर त्यो एरियामा पनि बसिरहेको छ। यसरी चाहिँ हामीले बच्चाहरूको क्वान्टिटी र साइज अनुसार चाहिँ हामीले डेलिभरी गर्ने गरेको छौँ साथीहरू। तपाईँहरूलाई कस्तो छ, कस्तो लाग्छ है, प्रतिक्रिया पाऊँ हाम्रो फर्मको बङ्गुरहरू। तपाईँहरूले धेरै साथीहरूले चाहिँ धेरैचोटि बुकिङको लागि फोन गर्दा पनि मैले चाहिँ दिन नसकेको अवस्थामा चाहिँ होइन, पुर्याउन नसकेको अवस्थामा चाहिँ अहिले चाहिँ म सम्पूर्ण साथीहरूलाई फेरि पनि म के भन्न चाहन्छु भनेदेखि भोटे घुम्ती कृषि फर्मले मात्र केही दिनको लागि चाहिँ बुकिङ खुल्ला गरेको चाहिँ जानकारी गराउन चाहन्छु है। यहाँ देख्नुहुन्छ साथीहरू, बच्चाहरू एकदमै तन्दुरुस्त, अब निकै हुष्टपुष्ट तयारी अवस्थामा हुन हुन लाग्यो, केही दिन मात्रै बाँकी भएकोले गर्दाखेरि चाहिँ यहाँ यसरी बुकिङ खुल्ला गरेको चाहिँ सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु। जो जो साथीहरू चाहिँ भनौँ न बङ्गुरको बच्चाहरूको खोजीमा हुनुहुन्छ अथवा भोटे घुम्ती कृषि फर्मको बङ्गुरको बच्चा चाहिँ एभाइलेबल कहिले हुन्छ त भन्ने एउटा सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई म अग्रिम रूपमा जानकारी दिन चाहन्छु। तपाईँहरूले यो मौका चाहिँ नघुमाउनु होला। भोटे घुम्ती कृषिले केही बुकिङ नभएर होइन, बुकिङ छ, तर उहाँ साथीहरूलाई चाहिँ मैले अलिकति रेगुलर साथीहरूलाई चाहिँ अलिकति होल्ड गराएर चाहिँ यो चाहिँ विशेष धेरै साथीहरूको गुनासो आएको कारणले चाहिँ दुई चारजना साथीलाई मात्रै यहाँ चाहिँ हाम्रो देबु सरले के बच्चालाई जाडो भयो भनेर यसरी पुरिदिनु भएको।
हजुर।
निस्कि निस्कि निस्के निस्के निस्के। आमामामा, हाम्रो देव सरले फेरि बच्चालाई अति नै माया गरेर सिरा गराइदिएको अरे। फेन्टास्टिक मान्छे छ देवु। यसरी चाहिँ बच्चाहरू 180 पिस चाहिँ हामी बुकिङको लागि अहिले चाहिँ सम्पूर्ण साथीहरूलाई यो म्यासेज चाहिँ दिन चाहन्छु। 180वटा बङ्गुरको पाठा चाहिँ तपाईँहरूसँग बुकिङको लागि खुल्ला गरिएको छ। तपाईँहरू जति सक्दो चाँडो चाहिँ सम्पर्कमा आउनुहोला। मैले नम्बर उयो मेरो नम्बर यहाँ माथि छोडिदिइरहेको छु होइन, 9808596610, यसमा सम्पर्क गर्नुहोला। र अर्को नम्बर 9810163410, यसमा पनि सम्पर्क गर्नुहोला। यो दुईवटा नम्बरमा जतिखेर पनि तपाईँले कल गरेर आफ्नो नाम अथवा अलिकति केही एडभान्सहरू चाहिँ सिस्टमेटिक छ होइन, त्यो सिस्टमलाई फलो गरेर चाहिँ तपाईँहरूले चाहिँ अग्रिम रूपमा आफ्नो फर्मको लागि चाहिँ बच्चाहरू सुरक्षित राख्न सक्नुहुन्छ है साथीहरू। अब मात्र मात्र धेरै त नभनौँ होइन, 20-25 दिनमा बङ्गुरहरूको बच्चाहरू चाहिँ रेडी हुने अवस्था छ। म तपाईँलाई अब सर गएर अलिकति मेरो जुन बच्चाहरू माउबाट छुट्याएको बच्चाहरू, भर्खरै छुट्याएको बच्चाहरू पनि छ, त्यो पनि तपाईँलाई म देखाउँछु। मेरो चाहिँ कस्तो छ भनेदेखि फर्मबाट निकालेर चाहिँ यहाँ अलिकति केही विशेष ट्रिटमेन्टहरू होइन, अनि निस्कि निस्कि भर्खर भर्खरै निकालेको छ यिनीहरूलाई माउबाट होइन, छुट्याएको छ यिनीहरूको कन्डिसन है। यहाँ पनि भर्खर भर्खरै छ। अहिले जाडोले चाहिँ भर्खर चिसो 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 भएको छ। चिसो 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 चिसोमा चाहिँ होइन अलिकति भनौँ न चिसो चिसोमा अलिक कस्तो कस्तो जाडो फिल गरेकोले गर्दाखेरि पनि होला होइन। तर अब घाम लागिसकेको अवस्था देख्न सकिन्छ यहाँ है। त्यो यसरी चाहिँ तपाईँहरूलाई 180 पिस बङ्गुर चाहिँ भोटेघुम्ती कृषि फर्मले चाहिँ बुकिङ खुल्ला गरेको सरसर्ती जानकारी गराउँछु है त साथीहरू। तपाईँहरूलाई पनि चाहिएको छ आफ्नो फर्मको लागि भनेदेखि चाहिँ स्वत सम्पर्क राख्न सक्नुहुन्छ है साथीहरू। आजको तपाईँलाई के कस्तो लाग्यो भिडियोहरू अनि यहाँको बच्चा भोटेघुम्ती कृषि फर्मको उत्पादनहरू के कस्तो लाग्यो त्यो चाहिँ हामीलाई कमेन्ट मार्फत अथवा तपाईँहरूको सुझाव सल्लाह चाहिँ दिन नबिर्सिनु होला है त साथीहरू।